हो, तर धर्म गर यही मान्यता हो यहाँको लागि। यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ जो पनि आउनुहुन्छ, जो दर्शकहरू आउनुहुन्छ, घन्टी ल्याउनु होला। यो आज म महाबुको मेन स्थानमा आइपुगेको छु। चारौँतर्फ तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो मन्दिर हो, यो मेन मन्दिर हो, देख्न सक्नुहुन्छ। माथि टप छ, टपमा सक्नुहुन्छ, म देखाउँछु। यहाँ टपमा शिवजीको कुदरती शिवजीको मन्दिर छ, त्यहाँ दर्शन गरेर त्यस दोस्रो चरणमा यहाँ आउँछन् र यहाँ बलि दिने कार्यक्रम हुन्छ। यहाँ यो साल यतिखेर अस्तिको समयमा लगभग 134वटा बाख्राको बलि दिएको थियो यसै मन्दिरमा। यो देख्न सक्नुहुन्छ। आज चारोतर्फ कुहिरो लागेको हुँदा हामीले पुरा क्लियर दृश्य त देखाउन सकेका छैनौँ, तर पनि जो देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो देख्न सक्नुहुन्छ। यो चारौँतर्फ तपाईँहरूको यो फोहोर मैला हर चिजहरू छ। हेर्नु, यसको करिबन यो देख्न सक्नुहुन्छ, मन्दिरको चारौतर्फ दूषित वातावरण बनाइएको छ। यसलाई केही व्यवस्थापन गर्न सकिन्थ्यो, निश्चित ठाउँमा जम्मा गरेर आगो लगाउने अर्थात् कुनै पनि नष्ट गर्न सकिने हुन्थ्यो। प्लास्टिक जन्य पदार्थहरू अरू चिजहरू धेरै छन् यहाँ। देखाउन तपाईँहरूलाई कति देखाउनु, देखाउँदा देखाउँदा तपाईँहरूले नि हेरेर थाक्नुहुन्छ होला। त्यसै कारणले यो देख्न सक्नुहुन्छ, चारौँतर्फ मन्दिरको यो प्लास्टिकहरू देखिन सकिन्छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो हेर्नुहोस्, यो सब व्यवस्थापन गर्नुपर्ने हो। यहाँको व्यवस्था समितिले के गर्यो के गर्यो थाहा भएन। देख्न सक्नुहुन्छ, मन्दिरको चारौँतर्फ देखाउँछु। तर एक भनाइ छ, यहाँ बेस क्याम्प बनाइएको थियो, तर यहाँ बेस क्याम्प बनाउन उचित थिएन, किनकि तिरपानी, तीन खोलाको पानी यहाँबाट लगभग आधा किलोमिटर तल गएर हामीले नुहाउनुपर्छ, त्यहाँको जल ल्याउनुपर्छ भने यहाँ बेस क्याम्प बनाइयो, चारौँतर्फ फोहोर मैलाहरू गरियो। यही पानी तल गएको थियो र यही पानीले गर्दा सबै ठाउँ चढ्ने, नुहाउने, दर्शन गर्ने हर चिजको पवित्र ठाउँ मानिन्थ्यो। तर त्यस्तो छैन। हेर्नुहोस्, यो मन्दिर हो, मन्दिरभित्रको दृश्य देखाउँदैछु। यहाँ बलिका पाठाहरू पूजन गर्ने ठाउँ हो। यो देख्न सक्नुहुन्छ, यहीँ पूजा गरिएको थियो, सबै चिज बलि दिएको थियो। तर मेरो भनाइअनुसार यसरी कसैको ज्यान लिएर कसैलाई खुसी पार्न त हुँदैन, खुसी कसै कोही पनि हुँदैन। त्यसर्थ म के भन्न चाहन्छु भने, आइन्दा आउने दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने, कोही पनि आउँदा पाठा, यो भेडा बाख्रा बलि भनेर नआउनु होला। सक्नुहुन्छ भने तपाईँहरू यस्तो घन्टी, यस्तो घाँट घुघुराहरू, त्रिशूलहरू ल्याएर तपाईँहरू यहाँ चढाउन सक्नुहुन्छ, सबै चिज गर्न सक्नुहुन्छ। त्यसकारण यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस्, यो सबै चढाउनको लागि घन्टीहरू ल्याइएको थियो, सब चिज गरिएको थियो। त्यसकारण म भन्छु, त्रिशूल ल्याउनु होला, सकेसम्म सुनका ल्याउनु होला, धेरै पैसा छ भने सुन चाँदी त्यस्तो चिज ल्याउनु होला। तर बलिको बाख्रा भनेर बलि ल्याएर बलि चढाउने काम, कसैको ज्यान लिएर कसैलाई खुसी पार्ने काम चाहिँ नगर्नु होला। कसैको ज्यान लिँदा कसैको कोही खुसी हुन्छ भन्ने यहाँ कसैको मान्यतामा छैन। यो त एउटा मनुष्यले बनाएको प्रथा थियो कि बलि दिएर कसैको ज्यान लिएर हामी त्यो पूजा आजा गरेर हाम्रो चाहिने वरहरू पुरा प्राप्त गर्न सक्छौँ भनेर मान्यता छ। तर त्यो गलत हो। कसैको बलि लिँदैमा कसैको कोही खुसी भएर कसैलाई सन्तोष हुन हुँदैन होला। किनकि चाहनुहुन्छ भने तपाईँहरू ल्याउन सक्नुहुन्छ, यहाँहरूको देख्न सक्नुहुन्छ, घन्टहरू ल्याउन सक्नुहुन्छ, बजाउन सक्नुहुन्छ, जय भोले भन्न सक्नुहुन्छ, यसरी सबै चिज ल्याउन सक्नुहुन्छ। तपाईँहरू कबुल्नुहोस्, घन्टी, त्रिशूल, सुनका मूर्तिहरू, चाँदीका मूर्तिहरू ल्याएर चढाउन सक्नुहुन्छ। यही यहाँको मान्यता हो। तर यहाँ त अरू नै हुँदो रहेछ। चलो ठिक छ, बलि पनि चढाउँछन्, तर यो देख्न सक्नुहुन्छ जुत्ता चप्पल यहीँ छोडेका छन्, प्लास्टिक जन्ने सबै चिजहरू यहाँ फोहोर मैला, चारौँतर्फ फोहोर मैला छ, भन्न सकिँदैन कि यहाँ के हुने हो भनेर। यस्तो फोहोर मैला गरेर नै भगवान् शिव खुसी हुन्छन् भन्ने कतै देखिँदैन। जति सफा सुग्घर गर्न सक्यौँ हामीले त्यति नै भगवान् शिवजी हर चिजमा प्रसन्न हुनेछ, खुसी हुन्छन् भन्ने हाम्रो भनाइ छ। यो देख्न सक्नुहुन्छ मन्दिरको चारौँतर्फ मेन मन्दिर।
यहाँबाट करिबन करिबन 2-2.5 किलोमिटर चढाइ जानुपर्छ। त्यहाँ छ, त्यहाँ मेन शिव उत्पन्न भएका छन् कुनै बेला भन्ने गरिन्थ्यो। अटोमेटिक चट्टानमाथि चाहिँ शिवजी पैदा भएको देख्न सक्छौँ। कारण गरेर त्यो दिनदेखि नै यहाँ शिवजीको दर्शन गर्ने प्रचलन आइरहेको छ। यो हामी देख्न सक्छौँ। अब बाँकी अगाडि दृश्य देखाउनेछौँ। आज कुहिरोको कारणले गर्दा हामी केही पनि तपाईँहरूलाई क्लियर देखाउन सकेनौँ। ए चारौँतर्फ कुहिराले ढाकेर पुरा ढकमक्क बनाइसकेको छ। यही ठाउँमा 4 दिन पहिला मेला लागेको थियो। त्यही मेलाले गर्दा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू चारौँतर्फ फोहोरै फोहोर देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, कुहिरोको कारणले तपाईँहरूलाई केही देखाउन सक्दैन। यहाँ चारौँ खुल्ला छ। यो दैलेख और महाबोको मेन पोइन्ट हो। यहाँबाट उता दैलेख जिल्ला लाग्छ भने और यता कालीकोट, यहाँ पनि बेस क्याम्प थियो। तलको फोहोर देखाएँ, ऊ मन्दिरको आसपास थियो। अब यहाँको फोहोर देखाउँछु, जो कि दैलेखबाट आएको फोहोर भनौँ न, दैलेखबाट यहाँ फोहोर ल्याएर यहाँ फालिएको छ। तपाईँहरूलाई देखाउँछु स्पष्ट रूपमा। यदि चारौँतर्फ यदि कुहिरा हटेको भए त तपाईँहरूलाई दृश्य देखाउने नै थिएँ, तपाईँहरू आफै सोच्नुहुन्थ्यो अरे। तपाईँहरूलाई म लिन सक्छु, चारौँतर्फ देखाउन सक्छु। यो देख्न सक्नुहुन्छ, यो पुरा फोहोरै फोहोर हो। यो प्लास्टिक जन्ने चिजहरू छ, फोहोरहरू छ, फ्रुटी प्याकहरू छ, सब चिज छ। हर चिजको फोहोर फालिएको छ। यो दोकान लगाउनेहरूले पनि फोहोर गरेका हुन् और यात्रीहरूले पनि फोहोर गरेका हुन्। किनकि दोकानदारले दोकान लगाउन सक्छ भने फोहोरको निश्चित ठाउँ पनि बनाउन सक्थ्यो। एक ठाउँ खाल्डा बनाएर सबै यात्रीहरूलाई यो फोहोरहरू, यो देख्न सक्नुहुन्छ, यो फोहोरहरू एउटै खाल्डोमा हाल्न सकिन्थ्यो। तर हेर्नुहोस्, यो मन्दिर मेन मन्दिर जाने बाटो हो। और तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै क्याम्पहरू लागेका थिए। दैलेख जिल्लाबाट आउने चिजहरूको मतलब यात्रुहरूको क्याम्प लागेको थियो। तर क्याम्पको चारौतर्फ तपाईँहरू देख्न सक्नुहुन्छ यो फोहोरै फोहोर छ। यही फोहोर हो हामीलाई अशुद्ध हावा दिने, किनकि टप स्थल हो, धर्मस्थल हो, यहाँ पवित्र स्थल मानिएको छ। यहाँ चारौतर्फ मन्दिरहरू छ, पूजापाठ गर्ने ठाउँ छ, यात्रा गर्ने ठाउँ छ। तर देख्न सक्नुहुन्छ यहाँ सब यो क्याम्प लागेका थिए, दोकान चलाएका थिए, तर दोकानदारहरूले यति लापरवाही गरेका थिए। देख्न सक्नुहुन्छ जताकतै तपाईँहरू यो फोहोर देख्न सक्नुहुन्छ। यही फोहोरले गर्दा यहाँको वातावरण दूषित हुन सक्छ। त्यस कारणले अहिले कुहिरो नलागेको भए तपाईँहरूलाई चारौँतर्फ धेरै चिजको देखाउने थिएँ। तर यो देख्न सक्नुहुन्छ यो कति लापरवाही, समितिको लापरवाही हो। यो समितिले दिनु पर्यो नि निश्चित ठाउँ। न यहाँ टोयलेट थियो, देख्न सक्नुहुन्छ फोहोर, न यहाँ टोयलेट थियो। कमसेकम सार्वजनिक मतलब अस्थायी टोयलेट बनाएर पनि यहाँको फोहोर नियन्त्रण गर्न सकिन्थ्यो। यहाँ केही न केही 10-12 हजार मानिसहरू यहाँ आएका थिए, उनीहरूको मलमूत्र कहाँ गयो? सबै यहीँबाट त्रिपानी यानि कि तीन खोलाको तल पानी छ, यहाँ तल मन्दिर छ, शिवजीको मन्दिर मेन स्थान माथि छ, कुहिरोले देखिएको छैन। यो कालीकोट और महाबुको बीच स्थानमा पर्ने महाबु हो। और यहाँ सदियौँदेखि भक्तजनहरू यहाँ आएर दर्शनार्थी गर्छन्, दर्शन गर्छन्, यात्रा गर्छन् और यात्राको कामना लिएर वापिस रिटर्न जान्छन्। दोस्रो जो बलि पूजापाठ गरिने मन्दिर तल छ, अघिबाट बगेर जाने तल नै हो। तर चारौँ 8-10 हजार मानिसहरूको चारौँतर्फ के थियो त? मलमूत्र मात्रै थियो। कोही टोयलेट मतलब अस्थायी टोयलेटको व्यवस्था गरिएको थिएन, केहीको पनि व्यवस्था थिएन। त्यस कारणले यता दैलेख जिल्लावासीहरूलाई, दैलेख जिल्लाको सबै ठुलो ठुलो ओहदामा रहनुभएको निकायहरूलाई सबलाई जानकारी गराउँदछु। अघिल्लो साल यस्तो नहोस् भनेर यो मैले उचित व्यवस्था गर्नु पर्यो, अस्थायी टोयलेटको व्यवस्था गर्नु पर्यो। सबै मिलेर केही बन्यो भने यो ठाउँमा पवित्र मानिनेछ र दर्शनार्थीहरू अरू आउनेछन्, अरू बढ्नेछन्। आज स्पष्ट कारण नदेखिएको कारणले, कुहिराको कारणले मैले धेरै देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छौँ।
अझै पनि तपाईँहरू केही कचडाको अंश देख्न सक्नुहुन्छ। धर्मस्थल गर्न आउने ठाउँ यो देख्नुहोस्, यस्तो ठाउँमा बियरको बोतल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ गाइज, यो हो बियरको बोतल देख्नुहोस्। यहाँ पूजापाठ गर्न आफ्नो मनोकामना माग्न आउने ठाउँमा दारू दुरू रक्सी दुनियाँभरि ल्याएर यो देख्न सक्नुहुन्छ। पुरै यहाँ के भएको थियो भन्नुहुन्छ भने दारूको व्यापार बनेको थियो, यहाँ टोटल रक्सीको व्यापार बनेको थियो यो ठाउँमा। यो शिवजीको दैलेख कालीकोट जिल्लाको महाबोको स्थानमा यहाँ के बनेको रहेछ भन्दाखेरि तपाईँहरूलाई देखाउन सक्छु। यो देख्न सक्नुहुन्छ पुरा 448848 यो देख्नुहोस्, पुरा महँगो महँगो रक्सीहरू, यो भेराइटी रक्सीहरू यो देख्न सक्नुहुन्छ। पुरा दोकानदारले पनि यहाँ रक्सी बेच्नेको बाहेक अरू पूजापाठ आउनेहरूलाई केही प्रसादहरू त्यस्तो दिनुको सट्टा यहाँ देख्न सक्नुहुन्छ पुरै दारूको दारू, रक्सी रक्सीको मात्रै बोतल देख्न सक्छौँ। यो किनकि सरासर गलत हो, सरासर लुट हो। यो धर्मको नाममा लुट्न आएको व्यापारीहरू पनि र आस्था माग्न आएका मानिसहरू पनि चुतिया हुन् भन्ने कुरो यो देख्न सकिन्छ। दारू खाएर रक्सी खाएर मन्दिरमा पूजापाठ गर्न आउने मान्छे त्यो भक्तजन भनेको होइन, त्यो यहाँ फोहोर मैला गरेर भाड्न आएको हो, हाम्रो ठाउँलाई भाड्न आएको हो। जो कोही पनि अघिल्लो साल यात्रा गर्न आउनुहुन्छ, यही भन्न चाहन्छु कि म त्यो साला चोरहरूलाई, यहाँ दारूखोरहरूलाई आउन निषिद्ध गर्नुपर्ने ठाउँ हो यो, देख्न सक्नुहुन्छ। यहाँ म देखाइरहेको छु, हेर्नुहोस् मेरो पछाडि फोहोर छ, म छु, सब यो रोड हो, गाडी आउँछ यही बाटोमा। कोही अन्यत्र टाढाको पाहुना आयो भने यो ठाउँलाई के भन्छ त, यो चिज देख्यो भने के भन्छ? तपाईँहरूलाई सबै चिज देखाइरहेको छु। आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। भिडियो राम्रो लागे लाइक, सब्सक्राइब और कमेन्ट, प्यारो कमेन्ट नदिएसम्म हामीलाई अगाडि बढ्ने हौसला मिल्ने छैन। त्यस कारणले आज म यहीँ एन्ड गर्छु। तपाईँहरू नेक्स्ट भाग अन्यत्र केही रोचक भिडियो ल्याएर तपाईँहरूको सामु उपस्थित हुनेछु। हस्त नमस्कार, मेरो नाम शिवराज सिंह हो, धन्यवाद।